Hello guys, welcome to my new vlog. Finally भन्नुपर्दा तपाईँहरूको साथमा नयाँ भिडियो लिएर आइसकेको छु। जसले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। आज नै fully get up in black dress now days. अनि यो चाहिँ मङ्की क्याप होइन। फाइनली कसैलाई मङ्की क्याप चाहिएको छ भने चाहिँ मलाई म्यासेज गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस् होइन। मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9822545693। मात्र यसलाई पर्नेछ बिष्ट काजी भ्लगको तर्फबाट 350। अनि यसको चाहिँ फाइदाहरू के छ भनेपछि यो मङ्की क्यापको चिसोको बेलामा चाहिँ चट्ट पारेर लाउन सकिन्छ क्या, टक्क ढाकेर हेर्न सक्नुहुन्छ, टक्क फ्रन्ट भ्यू, यता भ्यू, टक्क यसलाई यस्तरी लाउन सकिन्छ। अनि धेरै जस्तो मान्छेहरूले चाहिँ यसलाई बाइकमा अनि यात्रा गर्दाखेरि टक्क लाएर हिँड्न सक्नुहुन्छ होइन, हेलमेट टक्क लाउने, चस्मा लाउने, अनि त्यही हो। अनि हजुरहरूको के छ त, सन्चै हुनुहुन्छ होला है हजुरहरू पनि। म पनि चिसो बढिसकेको छ अहिले गोर्खातिर लास्टै। अनि म चाहिँ अहिले रुखको फेदमा बसिरहेको छु, शीत झरिरहेको छ कि हेर्न सक्नुहुन्छ, पुरै शीत झरेर हैरान छ पुरै, ब्ल्याक, फुल्ली ब्ल्याक। फाइनली हेर्न सक्नुहुन्छ टक्क मेरो दादा त्यहाँ हुनुहुन्छ र म यहाँ छु पारा भन्नुपर्दा। अनि सुनाउनुहोस्। अनि अर्को कुरो के हो भनेपछि अब भैली खेल्दै हुनुहुन्छ होला है तपाईँहरू। मलाई पनि भैली खेल्ने यसो पार्टनरहरू चाहिएको थियो, मलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस्। अब हामीले भैली खेल्नुपर्छ, बब्बाल तरिकाले हिसाबले खेल्नुपर्छ होइन। त्यही हो, भट्टाउने म छँदैछु। आहै भन भन भाइ यो देउ छोरी, राम्ररी भन देउ छोरी, सोर्मीलाई भन देउ छोरी, ए रातो माटो देउ छोरी, ए चिप्लो बाटो देउ छोरी, लड्दै र पढ्दै देउ छोरी, ए आएका हामी देउ छोरी, ए यो घरमा देउ छोरी, आँगन कत्रो देउ छोरी, ए यो रुख कत्रो देउ छोरी, लड्दै र पढ्दै देउ छोरी, ए लड्दै र पढ्दै देउ छोरी भन्दै हामीहरू भट्ट्याउँदै भैली खेल्नुपर्छ। त्यसैले सबैजनालाई इन्भाइट छ बिष्ट काजीको तर्फबाट। त्यही हो, अब बिष्ट काजीको भ्लगबाट ट्याक्क देउसुरी खेल्नुपर्छ। अनि फाइनली भन्नुपर्दा त्यही हो गाइज, माया छ सबैलाई। टक्क nature with nature vibe भन्छ नि, नेचरसँग मिल्ने टक्क कस्तो छ गेटअप देख्न सक्नुहुन्छ। चस्माको कमी छ, चस्मा कोहीसँग छ भने चाहिँ यसो पार्सल गरिदिनुहोस् है, म चाहिँ रिसिभ गरिहाल्छु। त्यही हो, माया छ सबैलाई, माया छ। अनि अरू के भन्न चाहन्छु भनेपछि त्यही हो, सबैले माया देखाउनुहोस् है बिष्ट काजी भ्लगलाई। फाइनली भन्नुपर्दा अल is done भन्छ, तातो तातो गर्नुहोस्। अब भैलीहरू पनि खेल्नुहोस् राम्रोसँग, कोही मसँग खेल्नुहुन्छ भने नि आउनुहोस्, म खेलाइदिइहाल्छु नि, भैली के नै छ र। अनि यस्तै हो। अनि यस्तो डान्सको स्टेप पनि सिक्नुहोस् एक दुईवटा। अब के भन्ने भनेपछि अर्को कुरो, आज पनि हिमाल टक्क थोरै देखिएको अवस्था, ऊ त्यहाँ हेर्न सक्नुहुन्छ हिमाल टक्क। अब क्याप्चर त हुन्न, तर कुहिरो पुरै कुहिरो लियो कि यो, यति टाढा छु अनि यो पुरै कुहिरो लाग्छ, त्यही भएर हो तपाईँहरू देख्न सक्नुहुन्छ होइन। त्यही हो गाइस, जो जसले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है, माया देखाउनुहोस्, कमेन्ट हान्नुहोस् फ्याट फ्याट। अनि यस्तै हो, कसैलाई चाहिँ मेरो मेलहरू पठाउनु छ, केही गर्नु छ, गीतहरू निकालेपछि हाल्नु छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस्। बिस्तारै हुन्छ हाम्रो, अपग्रेड हुन्छ नि त होइन, एकैचोटि त माथि कहाँ पुगिन्छ र, बिस्तारै हुन्छ क्या हाम्रो, बिस्तारै लेभल बढ्छ केटा, लेभल बिस्तारै, अनि पो अप the top भइन्छ। पुरै हेर्नुहोस् घाँस काटेर टक्क तिहारको रमझम हुँदैछ कि जङ्गलतिर पनि, तिहारको रमझम टक्क बाटोमा टक्क हेर्न सक्नुहुन्छ। रुखहरू कुहिरो लाएर हैरान छ कि, कुहिरो लाएर हैरान छ, महाकसम भन्नै पर्दैन। चिसो पनि छ लास्टै। मैले पनि मोबाइल बनाउनु दिएछु, अब मोबाइल बन्छ होला बिस्तारै, पर्सि घर गएको बेला टक्क ल्याउनुपर्छ मोबाइल। अनि त्यही हो, अब अरू के भन्ने र गाइज, माया देखाउनुहोस् होइन। ऊ पाइसक्यो त, ऊ त्यहाँ माथितिर त घाम लागिसक्यो, ऊ माथितिर घाम लागिसक्यो, यतातिर घाम लागिसक्यो, अनि म चाहिँ यहाँ छु। यस्तै हो जिन्दगी, जिन्दगानी छोटो छ भने जस्तै हो, त्यही भएर माया देखाउनु सबैले। यहाँ केराको बुट्टाहरू पनि छ टक्क। इन्ट्रेस्टिङ कुरा के हो भने चाहिँ यो रुखमा त पातै छैन कि, पात नहुने पनि रुख हुन्छ र भने, पात नहुने रुख हुँदैन, पात नहुने त के हुन्छ? कमेन्ट हान्नुहोस्, कमेन्ट बिलो। त्यही हो, ठिक छ, माया देखाउनुहोस्, यस्तै हो। अनि हाम्रो अब गीत झर्दैछ होइन, मेरो भाइको, भाइ भन्नाले मामाको, एउटा भाइ र मामाको गीत झर्दैछ, टक्क यहाँबाट हाल्छु म। त्यसको चाहिँ डाइरेक्टर म हो, स्मित काजी होइन। टक्क आउँछ बिस्तारै, हामी सब हानिदिने हो क्या, कमेडी हानिदिने हो, हामी भ्लगर हो, हामी हिपहप आर्टिस्ट हो, हामी डान्सर हो, सब अल is done भन्छ नि त्यस्तै। ऊ त्यहाँ मान्छे बस्नु भएको छ तल रोडमा, हेर्न सक्नुहुन्छ, मान्छे गाडी कुरेर बस्नु भएको छ, गाडी नै आइरहेको छैन। ल गाडी छिटो आइदिनु पऱ्यो उहाँको लागि। यस्तो छ दामी भ्यू। त्यही हो गाइज, जसले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामीहरू चाहिँ अब यस्तै हो, बिस्तारै जानुपर्छ, माया देखाउँदै राख्नुहोस् है। म नयाँ नयाँ दामी दामी कन्टेन्टको साथमा आउनेछु, तर हजुरले चाहिँ सपोर्ट गर्नु पऱ्यो के। 2K सेलिब्रेसनको भिडियो पनि आउँछ, तर टाइम लाग्छ के, अहिले बजेट कम छ, यसो टक्क बुझ्नुहोस्, तपाईँहरूले नि बुझिहाल्नुहुन्छ होइन। त्यही हो, सबले माया देखाउनु। त्यही हो गाइज, फाइनली यहाँ फुलहरू फुलिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। तिहारको रौनक आइसकेको छ, पुरै फुल फुलेर। अनि ऊ यता पनि फुलेको छ होइन, त्यहाँ पनि दामी छ, उखुहरू पनि फुलिसक्यो टक्क। अब हामीहरू पनि रमाइलो गर्नुपर्छ है तिहारमा, देउसी भैलो दामी छ। हेर्नुहोस् सिँढी यस्तो छ नि यहाँ गाउँघरतिर भने, यो चाहिँ हो के, यो चाहिँ इन्ट्रेस्टिङ कुरा हो। कोइरालो फुलेर पनि झरिसक्यो पुरै टक्क। यहाँ हेर्न सक्नुहुन्छ के लगाउनु भएको छ सर्लक्क। हामीहरू चाहिँ एकछिन तल गएर भेट्नेछौँ है, चेक it out guys. हेर्न सक्नुहुन्छ फेरि यहाँ पनि फुल फुलेर दामी छ, उल्टो फुल रहेछ कि, तलबाट माथि फुल्ने रहेछ। हेर्नु न पुरै फुल हेर्न सक्नुहुन्छ, पुरै फुलेर उल्टो मुखी फुल्ने रहेछ कि यसरी ट्याक। हेलो गाइज, फाइनली चाहिँ आज हामीले चाहिँ कुन एक्सर्साइज गर्दैछौँ भनेपछि यसको यो र चेस्ट, छातीको कसरी चाहिँ हामीले छातीलाई ग्रो अप गर्ने, यो ग्रो अप हामीले कसरी गर्दाखेरि सही तरिकाले हाम्रो यो चेस्ट बढ्न सक्छ त, तपाईँहरूले हेर्नुहोस् र इन्जोय गर्नुहोस्। हामी एक नम्बरमा कुन तरिकाले गर्नेछौँ भनेपछि एक नम्बर तरिका हामीले चाहिँ टक्क सेटअप पोजिसनमा गएर चट्ट हान्नेछौँ, 5 हान्नुपर्ने छ गाइज, जम्मा 5। ल रेडी अप। यो तरिका भयो, ट्याक हामी यो तरिकाले जानु पर्यो। यो 1 2 3 4 5, हामीले सिधा हेर्नुपर्ने छ। अनि हाम्रो अर्को तरिका चाहिँ टक्क डायमन्ड सेप, यसले 5 ल्याप्स, यो डायमन्ड सेप भयो, 5 ल्याप्स, 1 2 3 4 5, डायमन्ड सेप। अब थोरै हात फाटो यो हुन्छ, हात फाटो गरेर टक्क अगाडि हेरेर यो पोजिसनमा 5। यो अब थोरै अझै फाटो ट्याक्क यो पोजिसनमा 5 ल्याप्स, 1 2 3 4 5, फेरि डायमन्डमा आएर फेरि 5 ल्याप्स, 1 2 3 4 5। गाइज, आजको लागि चाहिँ हामीले चेस्ट र यो हात कसरी बनाउने, यस्तो गोला कसरी बनाउने भन्ने विषयमा लिएर आएको थियौँ। भिडियो कस्तो लाग्छ लाइक गर्न नबिर्सिनुहोस्, सेयर गर्न नबिर्सिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। र अरू पनि नयाँ नयाँ राम्रो राम्रो चाहियो भने चाहिँ बिष्ट काजी भ्लगलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। ल त्यही हो गाइज होइन, आजको फिजिकल एक्सर्साइज गरेर भ्याइसकेको छौँ हामीहरूले। फाइनली भन्नुपर्दा आज चाहिँ हामीले यस्तो यो गराउनेमा छौँ। अनि त्यही हो, सबले माया छ। अब म चाहिँ यहाँ कपडा लगाउँछु, कपडा यहाँ खोलेको थिएँ, आउने बेला चिसो भएर टक्क अब म कपडा लाउँछु। यो टोपी लाउनुको कारण हल्का छ कि तपाईँहरू बुझ्नुहुन्छ बिस्तारै। अनि त्यही भएर यो कसैलाई चाहियो भने यो मङ्की क्याप फेरि पनि भन्दैछु, बिष्ट काजी भ्लगलाई सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। त्यसपछि चाहिँ यो मङ्की क्याप किन्ने भए ट्याक्क मलाई कमेन्ट हान्नुहोस्। त्यही हो गाइज, फाइनली गाइज मैले कपडा चाहिँ लगाइसकेँ होइन, हेर्न सक्नुहुन्छ मैले कपडा चाहिँ लगाइसकेँ, लाउन मात्रै 2 मिनट लाग्यो। अनि ठिक छ, सबलाई माया छ। अनि हेर्नुहोस् है भिडियो चाहिँ राम्रोसँग हेर्नुहोस्, धेरै पनि नहाँस्नुहोस्, थोरै थोरै हाँस्नुपर्छ। यो चाहिँ जस्ट के भन्छ इन्टरटेनमेन्टको लागि हो। अनि कस्तो हुन्छ के हुन्छ प्रतिक्रिया दिनुहोस्। मेरो क्षमताले भ्याए जति, मेरो खुबीले भ्याए जति चाहिँ मैले गरिदिइरहेको छु। तपाईँलाई हँसाउने चिज, रुवाउने चिज होइन, ठिक छ, केही छैन। हेर्नु घाम पनि आइसक्यो उता माथि डाँडामा, यस्तो दामी छ भ्यू पनि। अब यो मोबाइलले त खासै क्याप्चर भएको छैन, त्यही पनि मोबाइल बनाउनु दिएको छु। मोबाइल कहिले बन्छ, न्यु दिल्ली पठाउनु पर्ने रहेछ नि। अनि मोबाइल बन्यो भने चाहिँ फेरि आउनेछु, तर यो मोबाइलबाट नि बनाउने छु। बाइकहरू आइसक्यो माथिबाट, अब हामीहरू तलतिर जानुपर्छ टक्क घरतिर ओह्रालो सर्लक्क। दादा त्यहाँ हुनुहुन्छ, सर्लक्क हामी यो बाटो जानुपर्छ। यो बाटो गएपछि अनि बल्ल मजा आउँछ क्या गाइस। त्यही हो ल, वाट्सएप अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिखेरसम्मको लागि tata, bye bye guys, see you tomorrow.